पश्चिम एसिया युद्धको असरका कारण नेपालीको भान्सा महँगियो। श्रीराम ग्यास डिपोमा छापा, 6000 भन्दा बढी भरिएको सिलिन्डर फेला परेपछि 3 लाख जरिवाना। यातायातको भाडा र निर्माण लागत समायोजन गर्न व्यवसायीहरूको माग।
समानुपातिक निर्वाचन अन्तर्गत 110 सांसद निर्वाचित, 10,000 व्यक्ति अध्यागमनको कालो सूचीमा। फागुन महिनामा रोजगारीका लागि विदेश जानेको संख्या घट्यो।
सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास जोगाउन नसक्ने सैनिक अधिकारीमाथि पनि कारबाहीको सिफारिस। जेनजी आन्दोलनको क्षतिपछि विदेशी लगानीमा चरम निराशा। स्वास्थ्य बीमामा अब राष्ट्रिय परिचय पत्र अनिवार्य।
युएईमा इरानी मिसाइल र ड्रोन आक्रमणमा परी 7 जनाको मृत्यु। चीनले उत्तर कोरियामा प्रत्यक्ष उडान पुनः सुरु गर्दै अन्तर्राष्ट्रिय तेल आपूर्ति सुरक्षित गर्न ट्रम्पको आग्रह।
र ए डिभिजन लिग आयोजना अझै अनिश्चित। राष्ट्रिय लिगमा आर्मी पनि उपाधिको होडमा। प्रधानमन्त्री कप बागमती प्रदेश पुरुष क्रिकेटको फाइनलमा ललितपुरले काठमाडौँसँग खेल्ने।